हेलो साथीहरू, नमस्ते अनि सेवा, गुड मर्निङ। I hope हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम ठिकै छु। आज धेरै दिन बाद मैले भ्लग बनाइरहेको छु। सो मलाई हजुरहरूले बिर्सिनु भएको छैन होला भन्ने मलाई लागेको छ। अनि साथीहरू, म चाहिँ आज एक्लै एक्लै यात्रामा छु साथीहरू। त्यस्तै विशेष काम, त्यस्तै त्यस्तै कामहरू परेर म चाहिँ जाँदैछु साथीहरू। आज मैले चाहिँ घरबाट भिडियो स्टार्ट गरिनँ, घरदेखि अलिक थोरै ओरादेखि मात्रै भनौँ म झ्यामपोखरी क्रस गरिसकेँ। अनि सो अघि नै भिडियो परदेखि स्टार्ट गर्नु पऱ्यो भनेको मान्छे जस मान्छेहरू हिँडिरहनुहुन्छ। अब यता त अलिअलि चिनेकै मान्छेहरू हुनुहुन्छ नि त झ्यामपोखरीतिर त। अनि मलाई लाज लाग्यो, त्यही भएर साथीहरू म एक्लै छु। आज चाहिँ म एक्लै यात्रा गर्दैछु। देख्नुहुन्छ वाउ कति राम्रो टाढा। अनि साथीहरूसँग गफ गर्दै गफ गर्दै गफ गर्दै जानु पऱ्यो भनेर म चाहिँ अहिले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। हजुरहरूले मलाई साथ दिनु पऱ्यो, यस्तै हो नि, दुःखमा साथ दिनुपर्छ भनेर भनेको सायद यस्तै होला साथीहरू। ल हजुरहरू र हामी हजुर अनि म गफ गर्दैछौँ है त। देख्न सक्नुहुन्छ बाटो। अनि साथीहरू आज पानी जस बिहानसम्म चाहिँ परेछ। यहाँ पर घरदेखि यता आउँदा त अब धेरै हिलो हिलो, जस यता चाहिँ रोड भएको कारणले गर्दाखेरि बाटो राम्रै छ। अनि साथीहरू मैले चाहिँ धेरै दिन बादै भनौँ न, अब यो 2 हप्ता जति लगभग भिडियो बनाएको थिइनँ। के बनाउने के बनाउने साथीहरू, रुल्सै केही बनाउने नै थाहै त छैन। अनि त्यही भएर अब कुन दिन चाहिँ साथीहरू म भक्कु रुएको भिडियो बनाउँछु होला। अनि ओ साथीहरू मलाई चाहिँ यहाँ त मान्छेले कसै कसै मान्छेहरूले बाउलाई नि भन्छ होला, भन्नुहोस् मलाई केही छैन। ल साथीहरू, उफ म एक्लै छु, छिटो छिटो जानुपर्ने हुन्छ। म अहिले गाडीमा गइनँ, जस भरे आउँदा चाहिँ म गाडीमै आउँछु। अहिले चाहिँ मलाई जाँदा जाँदा फेरि गाडीले मात लागिहाल्छ नि त, त्यही भएर म धेरै केयर हुनुपर्ने हुन्छ। अनि म चाहिँ अहिले चाहिँ हिँडेर जान्छु साथीहरू। आज मेरो कोही छैन, देख्नु सक्नुहुन्छ अघि पछि। आउनुहोस् तपाईँहरू साथी, मेरो साथी माया लाग्छ भने भन्नु रे। अनि साथीहरूको के छ हौ खबर मलाई सुनाउनु होला प्लिज। मेरो भिडियो चाहिँ हेरिदिनुहोस् न हजुरहरूले। कसैले पनि के भन्ने, कसैले के भन्ने, कसैले पनि नछुटाइकन मेरो भिडियो हेरिदिनुहोस् भन्न चाहन्छु। अनि के बोल्ने हौ साथीहरू, एक्लै भएकोले होला खासै बोली नै आएन त। देख्न सक्नुहुन्छ हरियाली जङ्गल। आज पानी नआओस् भनेर धेरै प्रार्थना गरिरहेको छु। म चाहिँ यो के पोखरी कि खै के अरे, यो सुन पोखरी कि के पोखरी भन्ने ठाउँमा आइसकेँ साथीहरू। अब म छिटो छिटो जानुपर्ने हुन्छ र म एक्लै एक्लै जाँदैछु। हजुरहरूलाई माया लाग्छ भने साथी दिन आउनु होला भनेर भनेकै छु, आउनु होला। ल साथीहरू म अलिअलि देखाउँदै गर्छु है। साथीहरू म चाहिँ कोट धारा भन्ने ठाउँमा आइसकेँ। यो चाहिँ देख्न सक्नुहुन्छ धारा। पानी त अलिकति खाइदिनु पऱ्यो। ल हजुरले पानी थाप्नु हुँदो रहेछ। हजुरले मलाई एउटा बोतल दिनुहोस् न, म पानी थापेर खान्छु। हुन्छ त्यो दिनुहोस् न, म पखाल्छु नि है। धन्यवाद। कहाँ हजुर तपाईँको घर? पाँच त कत्रो ठुलो रहेछ हौ। ल बिस्तारै जानुहोस् है, म यहाँ तलतिर। ल साथीहरू म चाहिँ पानी पनि खाइसकेँ। अनि पानीले सर्केर झन्डै मरेँ। ल त्यही हो साथीहरू, अब यतातिर चाहिँ अर्काको एरिया आइसक्यो। मलाई खासै चिन्नु पनि हुन्न होला। अब चाहिँ मलाई लाज भन्ने लाग्दैन साथीहरू, साह्रो साह्रो कराउँदै हिँड्छु त नभनौँ होइन, फेरि घरभित्रको मान्छे छ भने बाहिर निस्केर हेर्न सक्नुहुन्छ। ल अब हामी चाहिँ एकछिन गफ गर्दै जाउँ ल साथीहरू। म एक्लै भएँ नि त, बोर भएँ नि त।
त्यही भएर म कोटधारादेखि ओह्राइसकेँ, म एक्लै छु आज। अनि आज चाहिँ अरू बेला चाहिँ कोही अब जाने त हुनुहुन्थ्यो, फेरि अब भोलि जाने पर्सिको दिन जानेहरू हुनुहुन्थ्यो होइन, हामीहरू यतापट्टिबाट हाम्रो गाउँपट्टिबाट। मेरो चाहिँ फेरि त्यस्तै आजै काम पऱ्यो, अनि त्यही भएर म चाहिँ हिजै जानुपर्ने थियो, हिजो अस्ति नै, हिजो हुँदै नै, तर म चाहिँ आज मात्रै जाने पऱ्यो, आज गएँ। सो अरू बेला पनि एक्लै पनि हिँडिराखेको हो होइन, जिन्दगी हो, जिन्दगी एक्लै एक्लै सङ्घर्ष गर्नुपर्छ, कहाँदेखि कहाँ पुऱ्याउँछ, कहिले कहाँ पुग्नुपर्छ भनेर म चाहिँ साथीसँग सधैँ साथीसँग मात्रै हिँडेर पनि त भएन नि। अब साथीहरू के कराउँछ हौ, पाइप कराएको के कराएको हौ, अनि त्यस्तै त्यस्तै हो। अब एक्लै पनि हिँड्नुपर्छ होइन, सधैँभर साथीको भर परेर मात्रै हुँदैन। अब एक्लै एक्लै कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ। ए साथीहरू म त बानी भइसकेँ, अब यस्तै यस्तै कहिले कहाँ पुग्छु कहिले कहाँ पुगिरहेको हुनुपर्छ। अब एक्लै को त साथी होइन, अब सधैँभर साथी खोजेर पनि त भएन। अनि त्यही भएर सङ्घर्ष हो साथीहरू, सङ्घर्ष एक्लै गर्ने हो, एक्लै हिँड्ने हो, एक्लै जाने हो। साथीहरू भइहालेछ भने पनि साथीसँग पनि हिँड्दा ठिकै, नहिँड्दा पनि ठिकै। म चाहिँ त्यस्तो त्यस्तै छु साथीहरू। ल अनि हजुरहरूले मलाई साँच्चै बिर्सिनु त भएको छैन नि होइन। अनि भिडियो अस्ति हुने नि बनाउनु पऱ्यो भने चाहिँ यतिखेर फेरि हाम्रो घरमा यति धेरै काम आइरहेछ नि साथीहरू भन्नुहुन्छ भने अब काठ काटेको छौँ होइन, काठ काटिसक्नुभयो अस्ति नै। अनि काठ काटेर त्यो ओसार्दा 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 ओसार्दै मेरो यहाँको हड्डी जाने बेला भइसक्यो, मेरो होइन। सो हामीले सबै घर परिवारको हामीले अब धेरै काठहरू बोकेर यता त्यता गर्दैछौँ नि त। अब यहाँ सानो क्यामेरा छ, पछि पछि हजुरहरूले देख्नुहुन्छ म भ्लग बनाइहाल्छु हामी के गर्दैछौँ भनेर। अनि त्यही भएर अहिले चाहिँ हामी त्यस्तै त्यस्तै व्यस्ततिर छौँ, बिजीतिर छौँ, काठ बोक्ने यता त्यता गर्ने मिलाउने। सो अहिले चाहिँ काठ मात्रै काटिराख्ने अनि लिएर घरमा राखिराख्ने। अब बिस्तारै बिस्तारै पछि पछि सायद केही केही काममा लगाइन्छ होला। अनि त्यो साथीहरू आयो, अनि मैले भिडियो बनाएको थिइनँ। सो आज चाहिँ हजुरहरूसँग गफ गर्दै जानु पऱ्यो भनेर भिडियो बनाइराखेको छु। फेरि हजुरहरूले भन्नुहुन्छ होला कति बोलेको कति बोलेको, बोल्ने त हो त अनि नबोलेर चाहिँ के गर्ने त अनि, त्यही भएर म बोल्छु। अब यही बोलेको भिडियो हेरिदिनु होला। अनि आज बिहान भन्नुहुन्छ भने साथीहरू यति बिजोक यति बिजोक नि त्यो घरदेखि ओर्तिरहेको बाटो आमामामा यो हुन्छ नि, त्यो चप्पल लाएर जुत्ता लाएर आउने त मेरो कुनै चान्सै थिएन। बरु चप्पल लायो भने धार। म चाहिँ बाजेहरूको झन्डै झन्डै झगडा परेको छ। म चाहिँ नहेरिकन कुल्ची आएँ, यस्तो झगडामा बस्ने कुरो पनि आएन होइन। म चाहिँ सिमल भन्ज्याङ आइपुगेँ साथीहरू, देख्न सक्नुहुन्छ यो दिन किन यस्तो मलाई अभर पारेको, दिउँसो रात परिसक्यो साथीहरू। अनि ओइ साथीहरू साँच्चै आज गाडी पनि चलेको छैन अरे भन्ने उता यहाँतिर अङ्कलहरूले कुरा गर्नुहुँदैछ। ओ my God, भरे आउँदा त गाडी चल्दैन भने त म त बिजोक हुन्छु त है। म चाहिँ यहाँ हिँडेको एकदम चप्पलको आवाज आइरहेको होला साथीहरू। चप्पल भन्दाखेरि पनि सो मैले त्यस्तै चप्पल त होइन, जुत्ती पनि होइन, सो देख्न सक्नुहुन्छ। म चाहिँ यसरी यसरी यस्तो गरेर हिँड्छु नि त, अनि त्यही भएर चाहिँ यो चप्पल चाहिँ बजेर ट्याक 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 आवाज आएको कि, don't mind. ल देख्न सक्नुहुन्छ। जय माता रानी, नमस्ते। आज सोचेको कुरा सबै पुरा भइदियोस्, भगवान् भराइमा आउँदाखेरि गाडी साडी सबै भेटिदियोस् है। म चाहिँ मन्दिर देख्न सक्नुहुन्छ सानो सानो, सो मन्दिर सानो तिनो सबै एउटै हो है। ल म चाहिँ जाँदैछु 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 यही बाटो। हेर्नु सफा छ, कोही छैन, एकदम सुनसान छ। सो मलाई भ्लग बनाउनु चाहिँ, भिडियो बनाउनु चाहिँ एकदम सहज भइरहेछ। अब आज बजार पनि होइन, केही पनि होइन। भर्सक भर्सक साथीहरू म चाहिँ यहाँ शुक्रबारतिर हिँड्नु पऱ्यो, शुक्रबार बजारको दिन चाहिँ अब एक्लै जाँदा पनि साथीहरू हुन्छ, यता त्यता हुन्छ भनेर चाहिँ सहज हुन्छ भनेर म चाहिँ शुक्रबार जानु खोजेको थिएँ। फेरि शुक्रबार त परै पुग्यो नि त, अनि त्यही भएर आजै गएको साथीहरू। अब के गर्नु, टाइम आजैको थियो, त्यही भएर आजै जाँदैछु। अनि शुक्रबार त अब पर फेरि मसान्त पनि पर्ने रहेछ, मसान्तको दिन सो हामी हिँड्ने पनि गरेको छैनौँ, हिँडिँदैन पनि होइन, घरबाट निस्किँदिनँ। अनि त्यही भएर चाहिँ आज यस्तै बनाउँदैछु साथीहरू। ल सबैजनाले चाहिँ एकदम माया चाहिँ गरिदिनुहोस् है। यस्तो म एक्लै ठाउँ ठाउँ हिँडेको भिडियो बनाइरहेको छु, हेरिदिनु होला। तर माथिबाट मान्छेले हेरिरहनु भएको छ, हेर्नुहोस् म चिन्दिनँ, उहाँले पनि मलाई चिन्नुहुन्न, मलाई बाल छैन भनेर भन्छु म को हो र चिन्नुको लागि। अनि ल अनि साथीहरू हजुरहरूतिर पानी आएको छ कि छैन भनेर भनिदिनु होला। हाम्रोतिर त पानी भनेको त आमामामा यति पानी, यति पानी, यति धेरै पानी पर्छ नि, सायद यति धेरै पानी पर्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। ओह सपनामा पनि पानी परेकै देख्न थालिसकेँ अब त। वाह ल बोल्दै बोल्दै जाउँ साथीहरू, मेरो हात गल्नु, मैले भिडियो नबनाएको पनि धेरै दिन भएछ, हात गल्न थाल्यो। ल हेर्दै हेर्दै गर्नुहोला, म हजुरहरूलाई कहाँ पुगेँ के गरेँ भनेर देखाउँछु, हेर्नु चाहिँ पर्छ। फुपा नमस्कार,
ए कहाँ गएको?
म तलतिर गएको फुपा। लु भयो फुपा, अमै फुपा चप्पल चाहिँ छ।
खोइ अनि हिँड्दै
हजुर फुपा, गाडी पनि अहिले चलेको छैन अरे, अनि त्यति हिँड्दै नि त।
होइन, गाडी त गयो त।
ए अहिले गयो फुपा?
अहिले ऊ त्यहाँ अर्को
ए अनि कता पुगेर आउनुभयो फुपा चाहिँ?
म धरानतिर म अस्ति नै गएँ।
कहिले जानुभएको थियो? ए अनि कहाँ यता बसेर निस्किनु भएको कि
म पाँच
अहिले सालघारीबाट हिँड्दै आउनुभएको?
हिँडेर र अलिक ढिलो उनीहरू भेटेर बाजे म त्यहाँ बाइकबाट तल पठाउँछु।
अमो बिहानै पो हिँड्नु भएछ। ए हुन्छ ल फुपा, ल बिस्तारै जानुहोस् है।
अनि पर टारमा मात्रै गएको,
हजुर फुपा, म तलसम्म मात्रै गएको।
अनि भरे फर्किनु।
हजुर फुपा, भरे फर्किनु ल।
लु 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 ल।
हुन्छ फुपा, ल बिस्तारै जानुहोस् है फुपा। साथीहरू उहाँ चाहिँ हाम्रो मामालाको बुढो फुपा हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई धेरै धेरै माया गर्नुहुन्छ साथीहरू। अनि जहाँ भेट्यो त्यहीँ मेरो खुट्टा ढोकिदिनुहुन्छ, धेरै माया गर्नुहुन्छ साथीहरू। अनि जहाँ भेट्यो त्यहीँ मेरो खुट्टा ढोकिदिनुहुन्छ। पर्दैन भन्छु र पनि के गर्नु र, यस्तो हिलो हिलो सरीको खुट्टा पनि ढोकिदिनुहुन्छ बिचरा। उहाँ चाहिँ हाम्रो बुढो मामालाई फुपा हुनुहुन्छ, अनि बुढो मामालाई नभनौँ, मेरो मामालाकै फुपा हुनुहुन्छ। अनि धरानतिर जानुभएको थियो अरे, अनि आउनुभएको रहेछ आज बिचरा। अनि गाडीमा गएको भए हुन्थ्यो, यहाँ तल भनेको भए म रोकिदिन्थेँ नि, थाहा पाएको भए भन्नुहुन्थ्यो। त्यो कसरी थाहा हुन्छ र मेरो फुपा, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको नातिनी एकदम स्ट्रङ छ, एक्लै गएर आउँछ गाडी बिना पनि, तर घर आउँदा चाहिँ गाडीमा आउँछ है फुपा फेरि भन्नु अरे। ल अब साथीहरू कुकुर आयो, कुकुर। ए दाजुहरू भाइहरू मलाई केही पनि नगर्नुहोस् है, ओइ दाजु बहिनीहरू मलाई केही नगर्नुहोस् है। कस्तो पछाडि फर्केर हेरौँ, लास्ट डर लाग्छ साथीहरू कुकुरसँग, फेरि आफ्नै घरमा पनि कुकुर छ, सो तर यति डर लाग्छ। ल है त, अब हामी बोल्दै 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 जाउँ न त। अनि आजको भिडियो चाहिँ अलिक लामो लामो हुन्छ होला है साथीहरू, स्किप नगरिकन नकाटिकन एकदम नन स्टप। यस्तो बरु आँखा पावर कम छ भने पनि चस्मा लगाएर हेरिदिनु होला भन्दै ल म कहाँ कहाँ पुगेँ हजुरहरूलाई देखाउँछु है। अहिलेलाई चाहिँ म नबोलिकन सुटुक्क हिँड्छु क्या साथीहरू। म धेरै धेरै बाटोतिर त बनाइनँ, किनकि अब धेरै छिटो छिटो हिँड्नुपर्ने छ। त्यो चिसो त्यही पनि बाटो चिप्लो रहेछ साथीहरू यता माथि त। म त कति ठाउँ लडेँ लडेँ, धन्न ड्याममै चाहिँ लडिनँ। सो अलिअलि अलिअलि लड्दै लड्दै म चाहिँ कहाँ आइपुगेँ भने कोर्दा ए सालघारी ए सिमल भन्ज्याङ, ओ my God, पातले धारादेखि माथितिर आइपुगिरहेको छु। म चाहिँ देख्न सक्नुहुन्छ यो सिमलको रुखमुनि बसिरहेको छु। हावा भन्ने आएको छैन, एउटै गर्मी धेरै भइरहेछ। अनि यस्तो छ साथीहरू, गर्मी त धेरै नै धेरै धेरै गर्मी। यो खोलामा एकचोटि पौडी खेलेर जाउँ कि क्या भन्दा पनि म पानीदेखि म मान्छे डराउने मान्छे। ल साथीहरू नबोलिकन जाउँ ल, हावै आएन। म चाहिँ नबोली नबोलिकनै हिँड्नु पऱ्यो, पसिना आएर। ओह ल म हजुरहरूलाई यहाँदेखि म कहाँ जानेछु भनेर यहाँदेखि चट्ट माथिबाट देखाउँछु ल, हजुरहरूले हेर्नुहोस् है त। किन साथीहरू मलाई भोक लाग्यो नि त धेरै, मलाई भोक लाग्यो साथीहरू, त्यही भएर म बोल्नै सकिनँ। अब पुलमा जान्छु अनि म थुक्पा खान्छु साथीहरू, मलाई लास्टै भोक लाग्यो। अब यत्रो बाटो हिँड्दा हिँड्दा भोक किन नलागोस् होइन। ल हजुरहरूलाई म माथिबाट स्वाट्टै देखाउँछु है त। ल है साथीहरू, म चाहिँ यही ठाउँमा जाँदैछु है। कहाँ हुनु र अरू म जाने त, अब मेरो दिनदिनै जाने दिन आउँदैछ। ल देख्नुहोस् टक्कसँगले शङ्खसभा तुम्लिङ देख्नु सक्नुहुन्छ। यो चाहिँ अरुण खोला हो। यो कत्रो पानी बढिरहेको रहेछ, पानी धेरै धेरै भएर होला सबै वारपारै ढाकिरहेको रहेछ। ल देख्नु सक्नुभयो है, देखिसक्नुभयो होला नि त, देख्नुभयो। सो म चाहिँ यही ठाउँमा जाँदैछु साथीहरू। मेरो आवाज सानो आइरहेको होला, म ठुलै बोलिरहेको छु है, म बोल्नु सकेको छुइनँ। ल यस्तै छ है, यस्तै छ डाँडा काँडाहरू बादल पारीको देशमा भने जस्तो देख्न सक्नुहुन्छ। बादल कति राम्रो लागिरहेछ। मेरो चाहिँ चप्पलले यहाँनिर हेर्नुहोस् घाउ बनाइदिइसकेछ। यस्तो धेरै बाटो सबै चप्पलभरि हिलो हिलो लागिरहेछ। सो घाउ पनि भएछ। ल है साथीहरू, म चाहिँ सालघारी पुछारमा आइपुगिसकेँ। सालघारीमा धेरै डर लाग्थ्यो। सो एकजना मजाको आन्टी भेटेँ, उहाँको दुःख सुखको कुराहरू मलाई सेयर गर्नुभयो। बिचरा के गर्नु आन्टी, आफ्नो आफ्नो भाकर्म हो होइन। अनि भनेर भने मैले चाहिँ अब के भन्नु, अब झन्डै झन्डै रुनुभयो। फेरि मेरो आँखामा हतपत आँसु आउँदैन कि त यस्तो हो साथीहरू, मनभित्रैबाट कि त के के झर्कन परेको हुनु पर्यो कि त के, नत्र मेरो खासै यस्तो फेरि हरदरले मेरो आँखामा आँसु आउँदैन होइन, कि त मनभित्रै बिजाउनु पर्यो। अनि सो पहिला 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 अब धेरै रुएकोले होला नि भन्नु अरे। सो त्यही भएर खुसी लाग्यो बिचरा यहाँ आन्टी। अनि यहाँ मासतिर फेरि अङ्कल, उहाँकै गाउँको अङ्कल भेट्नुभयो, अनि उहाँहरू सँगसँगै आउनु हुँदैछ। म चाहिँ अलिकति कस्तो स्लोमा हिँड्नु हुने रहेछ कि बिचरा। अनि मलाई चाहिँ फेरि छिटो छिटो हिँड्नु मन लाग्छ, अनि त्यही भएर म अगाडि आएँ। साथीहरू लास्टै भोक लागेको छ, यो भोक मिलाएर गरी भोक मात्रै लागेको भन्नुहुन्छ होला मेरो दाहरूले पनि। कस्तो भिडियोमा चाहिँ भोक लागेको भोक लागेको गर्दै दारा किट्नुहुन्छ होला मेरो कान्छा दाले, प्लस मेरो विशेषले पनि। सो मलाई भोक लागेको कुरा अब भोक लागेको होइन, मलाई भोकै लागेन भन्नु त भएन होइन, भोक लागिरहेछ साथीहरू, त्यही हो। ल अब म एकैचोटि पुलमा पुगेको मात्रै देखाउँछु ल हजुरहरूलाई। साथीहरू म चाहिँ यहाँ पुलमा आइसकेँ। पुलमातिर यहाँ आन्टीकोमा बसेर म पुरा एकछिन फेरि तापेर बसिरहेको छु। अब यसो थुक्पा खान्छु अनि म जान्छु। ल साथीहरू, म चाहिँ थुक्पा र ऊ खाँदैछु। चिसो खाएर म चाहिँ जाने, किनकि मलाई धेरै भोक लाग्यो। थुक्पामा चाहिँ तर खासै ठिकै छ, बाटो हिँड्दाखेरि यस्तै हो होइन। त्यही भएर दिउ चाहिँ मैले खाएँ, दिउ चाहिँ मिठो यो चाहिँ अब। साथीहरू म चाहिँ खाजा पनि खाइसकेर पुलतिर लागिसकेँ। पानी देख्न सक्नुहुन्छ कति धेरै पानी परेको रहेछ। ल देख्न सक्नुहुन्छ पानी। म यता दायाँ बायाँ हेर्दिनँ किनकि मलाई पनि अलिअलि डर लाग्छ। सो देख्न सक्नुहुन्छ यही पुल हो है साथीहरू, शङ्खसभा र तुर्के, यता शङ्खसभा या भोजपुर छुट्याउने पुल चाहिँ यही हो। ल मैले बिचमा आएर भिडियोहरू बनाउँदैछु, ल हेर्न सक्नुहुन्छ। ल म भिडियो गरिसकेर म कुद्दै कुद्दै जान्छु है साथीहरू, मलाई यहाँनिर छल्का हान्दैछ, एकदम डर लाग्छ। ल हेर्दै गर्नु साथीहरू, म चाहिँ यहाँ पुलबाट अलिक वरदेखि कुद्दै कुद्दै आएर यहाँ यता उँभोतिर म बनाउँदैछु, जाँदैछु। तुर्के तरिसकेँ, यसो खाजा पनि खाइसकेँ। अनि खाजा खाइसकिसकेपछि चाहिँ बोली नै आएन हौ साथीहरू, थुक्पा खाएको त केही न कामको रहेछ थुक्पा त। अनि सो जिउ खाएँ अगाएँ, अनि म हिँड्दैछु। ल मेरो सासबाट मैले फोन एकछिनपछि कल्छु, कहाँ कहाँ पुग्यो के गरेँ म हजुरहरूलाई देखाउँछु है। साथीहरू म चाहिँ पुलदेखि पनि माथि आइसकेँ। अनि आइसकेपछि पुलदेखि माथि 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 आइपुगेर यो को दासघारी के भन्ने ठाउँमा हेर्नुहोस्, गर्मी धेरै गर्मी भयो, गर्मीको सीमै छैन। सो म चाहिँ यहाँ तुमलिङदेखि माथि आइसकेँ। ल हजुरहरूले चाहिँ यहाँ मैले के देखाउनु खोजेको भने यहाँ पर कस्तो मजाले खेताला काम गर्दो रहेछ कि, अनि त्यही भएर म चाहिँ त्यो देखाउनु पऱ्यो भनेर हजुरहरूलाई देखाउनु पऱ्यो भनेर आएको। सो हेर्नु होला ल, सबैजनाले हेरिरहेछ, को चिन्नु जान्नु चाहिँ छैन कि, सो त्यत्तिकै हेरिदिनुहोस् है त। हेर्नु होला कति मजाले हाम्रोतिर यस्तै काम गरिरहेछ। रिसाउनुहुन्छ कि उहाँहरू होइन, थाहा छैन। कति राम्रो डाँडा। हजुरहरूको भिडियो बनाइदिएको। ल ल ल ल ल ल ल ल ल ओह खाइ पनि सकेँ होइन। हजुरहरू देख्न सक्नुहुन्छ बिचरा रमाइलो खालको हुनुहुँदो रहेछ, सबैजना कराइदिनु भयो अलिअलि। सो त्यस्तै त्यस्तै भिडियो बनाउँदै बनाउँदै म जाँदैछु। सो तुमलिङ आइपुग्न लागिसकेँ म एक्लै एक्लै। अनि ओह आयो मलाई हाँस उठ्यो साथीहरू। ल जाउँ है बिस्तारै बिस्तारै। है साथीहरू म चाहिँ तुमलिङ एरिया भनौँ तुमलिङ डाँडा आइसकिसकेँ। सो अब चाहिँ म सरासरी जानुपर्ने हुन्छ। म ढिलो नगरिकन कतै नबोलिकन सरासरी जान्छु। हजुरहरूलाई म अलिअलि देखाउँछु है। यहाँसम्म यतातिर आइसकिसकेँ, हेर्न सक्नुहुन्छ तुमलिङ टारको एरिया। म चाहिँ यहाँनिर मलाई धेरै केक खान मन लागेको थियो। सो केकको लागि चाहिँ मैले थोरै तर कति धेरै मगाएँ, मैले अलिकति मात्रै खाएँ। सो मलाई धेरै चाहिँ होइन, थोरै खान मन लागेको थियो, त्यही भएर मैले केक अर्डर गरेँ। मेरो केक आइसक्यो, अब म चाहिँ खान्छु। ल म चाहिँ केक खाँदैछु। ल साथीहरू मैले चाहिँ केक थोरै माथि बाँकी छ, अनि सो मोमो खाने, अनि यही हो मेरो खाजा आजको। यति खाने, त्यसपछि म केही पनि खाँदिनँ। सो सानोबाट डिउ खाएँ अनि कोक। ल अब म चाहिँ खान्छु है, म धेरै बोल्दिनँ। ल मैले चाहिँ खाजा खानु थालेँ। धेरै बोल्नै आएन क्या साथीहरू, धेरै मान्छे हुनुहुँदो रहेछ, लाज लाग्यो मलाई। दामी ल है साथीहरू, म चाहिँ खाजाहरू पनि खाइसकेँ होइन। यहाँबाट चाहिँ म हल्का बोल्छु, त्यहाँभित्र त किन कस्तो लाज लाग्यो, बोल्न सकिनँ, सो सरी, आवाजै निकाल्न सकिनँ मैले। नयाँ नयाँ होटलमा पसेँ नि त, त्यही भएर। सो म चाहिँ अहिले छाता नओढिकन एकदम तन्दुरुस्त भएर हिँडिरहेको छु। हुन्छ त, म चाहिँ मुख धुने फेसवास किन्दैछु। त्यहाँ अगाडि नै ए, त्यो सानो बट्टा चाहिँ कसरी हो?
पैसा छ है, कता गयो ऊ? यो त निमको होइन, एलोभेरा हो।
हजुर, त्यहाँदेखि उतैपट्टि छ जस्तो लाग्यो त।
250। पैसा छैन लागेन।
एउटा
अनि भर्खर बच्चा पुऱ्याइदियो, 10,000 10 रुपियाँ नि
स्ट्यान्डमा चल्छ ल्याइहाल्नु भएछ।
ल्याएको हेर्नु न, नअडिने रहेछ।
ल्याइहाल्नु भएछ त। कसरी अडे?
रुक्नु, झर्दैन।
ए।
मैले चाहिँ कामहरू पनि सिध्याएँ, सिध्याएर म चाहिँ घर फर्किँदैछु। सो म चाहिँ यहाँ दुम्लिङको हो र बाँसघारीमा देख्न सक्नुहुन्छ। अनुहार हेर्नुहोस् घामले यस्तो घिनलाग्दो भइरहेछ कि। अनि मेरो काम चाहिँ अब भनौँ पुरै चाहिँ खोइ कस्तो हुनु चाहिँ पुरै भएको छ, तर एउटा त्यो प्रमाणित चाहिँ आएको छैन साथीहरू, त्यही भएर अलिअलि टेन्सनमा छु। सो टेन्सनमा होइन, त्यस्तो डराउनु पर्ने त केही छैन। सो अलिकति भएछ भन्ने खालको चाहिँ आएको छैन। सो भरे म पठाइदिन्छु इमेलमा गरेर भनेको छ। सो त्यसमा एकदम ढुक्क छु। अनि त्यस्तो हराउने यता त्यता गर्ने त होइन। सो अलिकति फुलै पुरै गरेर जानु पाएको त ढुक्क हुन्थ्यो। सो अलिअलि टेन्सनमा छु, त्यसको लागि केही छैन। त्यस्तो यता त्यता जान्छ भन्ने त्यो डर त छैन, ठिकै छ। अनि अब भिडियो बनाउनै सकिनँ साथीहरू, कति धेरै गाह्रो होइन। अनि त्यस्तै त्यस्तै भयो, अलिअलि अलिअलि मात्रै बनाएँ। अनि आज चाहिँ मैले साथीहरू केक कति धेरै खानु मन लागेको थियो नि त, अनि केक खाएको। सो मलाई चाहिँ कस्तो अक्ल्याक अक्ल्याक भइरहेछ, केही खानु पनि मन लागेको छैन। भन्दाखेरि त्यत्रो धेरै मोमो त खाएँ, तर पनि मलाई अहिलेसम्म तिर्खा मात्रै लागिरहेछ। त्यो केक खाएकोले होला नि त, त्यो दुधबाट बनिएको हो नि त। अनि त्यही भएर खासै मलाई चाहिँ त्यसले सन्चो गर्ला जस्तो लागेन।
अलिकति समस्या होला जस्तो छ, किनकि कस्तो भित्रैदेखि वाक्लाक वाक्लाक भइरहेछ। सो त्यसै त्यही हो साथीहरू। अब म चाहिँ जाँदैछु जाँदैछु, अब जाँदा चाहिँ गाडीमा जान्छु। यहाँबाट सारेक भइसक्यो, म सारेकबाट चाहिँ तुमलिङबाट बाटो लागिसकेँ। अनि लागिसकेपछि यहाँ ओरा बाँसघारीमा एकदम शीतल, सामानहरू त्यति धेरै छैन, यसो अलिअलि नुन तेलहरू छ। सो त्यो चाहिँ थियो, पुलबाट लानु पऱ्यो भनेर मैले यहाँबाट बोकिनँ। अब त्यहीँ किन्ने, त्यहीँ गाडीमा लाउने अनि जाने। ल हजुरहरू अलिअलि हेर्दै गर्नुहोस् है, म अलिअलि अलिअलि गरेर देखाउँछु, किनकि फेरि यहाँ जेब्रा छ एउटा सानो, अनि त्यसमा अलिकति त्यस्तै त्यस्तै सामानहरू छ, अलिक अप्ठ्यारो अप्ठ्यारो पनि हुने रहेछ। सो त्यस्तै हेर्दै गर्नु होला साथीहरू है त।
यो मेरो भिडियो बनाइदिएला। कता हौ?
त कहिले गाडी यता ल्याउँथेन त हौ। उतै गएको उता गयो त झर्छु भन्छ, मेरो काम त ऊ माथि।
भयो मेरो भिडियो।
यो मम्मीले त कहिले मान्दैन फेरि।
अलि माथि जाऊँ न, बाटो देखा।
यता आउने काम छैन।
यो
मेरो चाहिँ उयो त।
म कुलुमा के दसमा छ नि उलाई। यो हाम्रो गाउँको मान्छे नसोधेर ठाउँ छ, हेर त। हाल झ्याउ पोखरीको पिच।
सकि त गएछ।
सक्यो।
म चाहिँ घर पनि आइसकेँ, बल्ल बल्ल घर आइपुगेँ। सो गाडीले धेरै मात लागिरहेछ, अघि भिडियो बनाउनु पाइनँ, गाडीमा चढेको त्यता गरेको बनाइनँ। अब धेरै मान्छेहरू थियो, मान्छेसँग बोल्ने आँटै आएन। अनि सो आजको मेरो भिडियो यस्तै यस्तै भयो साथीहरू। अब एक्लै भएँ होइन, अब हातमा अलिअलि सामानहरू थियो, त्यो मोबाइल समाउने भिडियो बनाउने चान्सै पाइनँ। अनि मेरो भिडियो हजुरहरू सबैजनाले माया गरिदिनु होला अनि सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ सकुशल घर आइपुगेँ भन्न चाहेँ। ल यति भन्दै मेरो भिडियो यहाँ एन्ड गर्न चाहन्छु। सबैलाई धेरै धेरै सम्झना, मिठो माया भन्दै आजलाई चाहिँ र भन्दै मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि प्लस सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ल यति भन्दै म चाहिँ यस भिडियोबाट ओझेल पर्न चाहन्छु साथीहरू। Bye bye.